नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 9 गते आइतबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुस्पकमल दहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन भएपछि आफूलाई ढुक्क भएको बताएका छन्। शनिबार पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको कार्यक्रममा उनले माओवादीको टाउकोमाथि झुन्डिएको तरबार हटेको टिप्पणी गरेका छन्। माओवादी अध्यक्ष पुस्पकमल दहाल प्रचण्डले असार 28मा प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि मुसारेर पछाडिबाट चक्कु हान्ने प्रवृत्ति भएको नेताको रूपमा चित्रण गरेका छन्। काङ्ग्रेस र एमाले बीच गत असार 17 गते मध्यरातमा सहमति भएपछि सरकारबाट बाहिरिन बाध्य भएका दाहाल त्यसयता ओलीले धोका दिएको भन्दै हरेक बैठक र कार्यक्रममा उनीमाथि खनिँदै आएका छन्। आफू विरुद्ध कुनै प्रमाण नभेटिएको काङ्ग्रेस एमाले सरकारको अन्तिम भोज भन्दै सहकारी बचत हिनामिनाको छानबिन गर्न बनेको विशेष संसदीय समितिसँग 10 घण्टा बयान दिएपछि शनिबार चितवन पुगेका लामिछानेले यस्तो दावी गरेका हुन्। शुक्रबार मात्रै संसदीय विशेष छानबिन समितिले गरेको गोर्खा मिडिया नेटवर्क प्रालीको तत्कालीन प्रबन्धक निर्देशकको हैसियतमा सभापति लामिछानेलाई बोलाएर मध्यरात 1 बजेसम्म बयान लिएको थियो। त्यसपछि शनिबार लामिछानेले चितवनको राप्ती नगरपालिकामा आयोजित पार्टी कार्यक्रममा सम्बोधन गर्न पुगेका हुन्। सोही कार्यक्रममा बोल्दै लामिछानेले आफू विरुद्ध प्रमाण छ, प्रमाण छ भनेर कुर्लनेले 106 दिनसम्म प्रमाण दिन नसकेको दावी गरेका छन्। प्रमाण छ, प्रमाण छ भनेर कुर्लनेले न संसद न संसदीय छानबिन समिति वा सरकारलाई नै प्रमाण दिए उनले भनेका छन्। प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुहोस्, राजनीति छोडिदिन्छु। आफूलाई सहकारी ठगी प्रकरणमा जोडेर हदैसम्मको दुःख दिएर बदनाम गर्न खोजेको पनि उनले दावी गरेका छन्। यस्तै अर्को प्रसङ्गमा सभापति लामिछानेले प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको गठबन्धन सरकारको पनि टिप्पणी गरेका छन्। संसदका दुई ठूला दलको सरकार बन्नु राम्रो होइन उनले भने, तर जनताको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेन भने यो अवसर अन्तिम भोज जस्तै हुनेछ। र 4 टिमका महिला भलिबल खेलाडी सम्मानित। नेपाल भलिबल संघ एनभीएले काभाका विभिन्न प्रतियोगितामा पदक जितेका 4 भलिबल टोलीलाई शनिबार नगदसहित सम्मान गरेको छ। काभा बीच भलिबलको स्वर्ण र रजत विजेता, काभा महिला भलिबल नेसन्स लिगको रजत विजेता र काभा U20 महिला भलिबल च्याम्पियनसिपका काँस्य विजेता टोलीलाई नगदबाट सम्मानित गरिएको छ। काठमाडौँमा सम्पन्न काभा नेसन्स लिगमा उपविजेता बनेको महिला टोलीका खेलाडीलाई जनही 1,02,000 रुपैयाँ प्रदान गरिएको थियो। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।